म रामबाबू चौधरी, घर औरही नगरपालिका 1, नेकपा माओवादीको राज्य कमिटी सदस्य। त्यसपछि म 4 कबाट नेकपा माओवादीको उम्मेदवार पनि थिएँ अगाडि।
दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त मैले धेरै स्थानीय तहका धेरै व्यक्तिहरूलाई तपाईँसँग सुन्दर नेपाल डट कम मार्फत साक्षात्कार गराउँदै आएको छु। आज पनि म विशेष त महोत्तरी जिल्लाको औरही नगरपालिका वडा नम्बर 1 आइपुगेको छु, जहाँ एउटा यस्तो युवा व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि राजनीति सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। उमेरले भर्खरै 40 टेक्दै गर्दाखेरि जोस ऊर्जाले बताउँदैछ कि उहाँ भुक्तभोगी हुनुहुन्छ सामाजिक र राजनीतिक कार्यमा। त्यसै गरी केही समय उहाँले जेल जीवन पनि बिताएको, त्यसै गरी सामाजिक क्षेत्रमा पनि लामो समय लागेको रामबाबू चौधरी हुनुहुन्छ, जो गएको प्रदेश सभा सदस्यको उम्मेदवारको रूपमा पनि रहनुभएको थियो महोत्तरी क्षेत्र नम्बर 4 खबाट। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले पक्कै पनि मन पराउनुहुन्छ र स्वास्थ्य मन्त्रालयले राखेको मापदण्ड अनुसार मास्क, सेनिटाइजर लगायतका हरेक चिजलाई मध्यनजर गर्दै 2 मिटरको दूरीबाटै यो अन्तर्वार्तालाई म तयार गर्दैछु। विशेष त रामबाबू सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? उमेरले 40 वर्षको हुनुभयो, तर पनि ऊर्जा, जोस, जागर समाजमा समाजसेवा राजनीति गर्दै हुनुहुन्छ।
हजुर,
यो ऊर्जा शक्ति कहाँबाट पैदा भइरहेको छ अहिले यो समाजसेवा राजनीति गर्नको लागि?
यो समाजको सेवा गर्दै गर्दै आफै ऊर्जा आउँछ, आफै लगनशील हुँदै आफै ऊर्जावान हुन्छ मान्छेले।
भनेपछि समाजको सेवाले यहाँलाई ऊर्जा गरिरहेको छ।
ऊर्जा गर्ने।
मैले दर्शकलाई परिचय गराएँ यहाँको जेल जीवनको बारेमा पनि, होइन? 3 वर्ष जेल जीवन बिताउनु भयो, कसरी बिताउनु भयो, के कारण बिताउनु भयो?
हाम्रो पहिला 2060मा मैले प्रवासको जिम्मा लिएको थियो। त्यही प्रवास भन्नाले भारत पटनामा हामीले स्वास्थ्य लजिस्टिकको जिम्मा दिएको थियो पार्टीले। त्यही सेरोफेरोमा भारतीय इन्टेलिजेन्स ब्युरो रको एजेन्टले हामीहरूलाई अर्पित होटलबाट पटनाबाट समातेको थियो। म लगायत दुईजना साथी, एउटा सिन्धुपाल्चोकको एवेन्द्र पराजुली राजन भन्ने र म रामबाबू चौधरी, दुईजनालाई समातेको थियो।
लागेको थियो जेलबाट म फर्किन्छु र फेरि समाजसेवा र राजनीति गर्छु भन्ने त्यो लागेको थियो तपाईँको मनमा?
मलाई जेल पर्दैखेरि मलाई यो विचार र राजनीति दुवैमा परिपक्व थियो। मलाई त जेल के हो, जेलको कोठै जस्तो लागेन र एउटा टिम थियो जुन हाम्रो लोकेन्द्र विष्ट, सोनाम कुलबहादुर केसी लगायत हामीहरू 21 जना भयो। त त्यहाँ हामीहरूलाई जेल जीवन भन्ने, दुश्मनको किल्ला भन्ने थाहै भएन। 3 वर्ष बस्यो, हामीहरू त्यहीँ आफै रमायो, आफै गयो। त्यसपछि हाम्रो सरकार जब बनिसकेपछि त्यसपछि हामीलाई राजनीतिक बन्दीको रूपमा हामीलाई रिहा भयो।
सर, एउटा अति महत्त्वपूर्ण र संवेदनशील कुरा, 3 वर्षको जेल जीवन भनेको 12 दुना 24, 12 तिया 36, 36 महिना तपाईँहरू बसिरहँदा घर परिवारबाट टाढा, एउटा जेल भनेको वास्तवमै कहिलेकाहीँ जेलकै अनुभव जस्तो पनि भइरहँदाखेरि त्यो समय यहाँलाई आफ्नो देश अथवा आफ्नो परिवार लगायत हरेक कुराले सताएन?
सतायो। जब हामीहरूको पर्व छठ र दीपावली आउँथ्यो त्यो दिन हामीले खुबै रुन्थ्यो। छठ दीपावली त्यहाँ जेलभित्र महिला बन्दीहरूले मनाउँथ्यो, किन क्षेत्रको प्राङ्गण 14 बिघामा थियो त्यो जेल, मतलब कम्तीमा 4000 5000 बन्दी केन्द्रीय कारा छ पटनाको बेउर जेलमा हामीहरू थियो। जब छठ तिनीहरू गन्थ्यो त हामी खुबै रुन्थ्यो। त्यसपछि दीपावलीको टाइममा हामी खुबै रुन्थ्यो। जब दीपावली हुन्थ्यो त घर परिवार राष्ट्रको याद आउँथ्यो, हामी नेपालमा भयो क्या रमाइलो हुन्थ्यो। त्यसपछि दसैँ हुँदाखेरि हामीहरू अलिकता भावनात्मक रूपमा, किनकि रोल्पा रुकुमको साथीहरू उहाँहरू पनि रुन्थ्यो, हामीहरू पनि रुन्थ्यो। त्यसपछि हाम्रो लास्टमा आमा मर्दाखेरि म जेलैमा थिएँ। त्यसपछि बित्दाखेरि त्यसपछि भाइले फोन गर्यो, यस्तो यस्तो आमा बित्नुभयो।
आफ्नो आमा बित्दा पनि
त्यसपछि हामीले खुबै रोयो, मतलब आमाको पनि मुख हेर्न पाएन, त्यसपछि काम क्रियामा पनि भाग लिन पाएन, अलिकता त दुःख भयो।
आमाको अनुहारसम्म हेर्न पाउनु भएन। त्यो एउटा राष्ट्रको लागि, एउटा समाजको लागि, होइन, सबै न्यायको लागि जसरी तपाईँहरूले लड्दै गर्दाखेरिको अवस्थाका कुराहरूमा पछि जेल जीवनबाट फर्किसके पछाडि यहाँमा आफ्नो समाज, आफ्नो राष्ट्रपतिको माया त आयो, होइन?
हजुर हजुर।
जब प्रदेश सभाको निर्वाचन भयो, त्यो प्रदेश सभाको निर्वाचनको उम्मेदवारी चाहिँ के का लागि थियो त रामबाबू सर?
हामीले समाजमा जुन गलत क्रियाकलाप भइरहेको छ, यो भ्रष्टाचारी, यो जुन समाजमा अत्याचार अन्याय, त्यसको विरुद्धमा हामीहरूले बन्दुक उठाएको थियो। त्यही अब यो ब्यालेटबाट कसरी यो सामन्तवादी र पुँजीवादीलाई जवाब दिन सकिन्छ, त्यो हिसाबले हामीहरू अगाडि बढेको थियो।
ठिक छ, प्रदेश चुनाव भनेको एउटा हार एउटा जितको पक्ष हो। यहाँले पनि पराजय बेहोर्नु पर्यो केही थोरै मतान्तरले होइन। तर यदि रामबाबू चौधरीले क्षेत्र नम्बर 4 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएको भए, चुनाव जितेको भए के गर्छु भन्ने सपना राख्नु भएको थियो?
हाम्रो चुनाव जित्यो भने यो क्षेत्रलाई एकदम नमुना क्षेत्रको रूपमा हामीले आफ्नो डिजाइन अनुसार, आफ्नो जुन तालमेल अनुसार हामीहरू धेरै ठुलो सपना राखेको थियो। यो क्षेत्रलाई राम्रो विकास गरौँ, यो हाम्रो नगरपालिका र हाम्रो 4 कमा तपाईँको 3वटा नगरपालिका थियो, तपाईँको औरही, सम्सी गाउँपालिका र सोनमा गाउँपालिका। यो 3वटालाई हामीहरूले अलिकता मतलब राम्रै किसिमले बनाऊ भन्ने हाम्रो भित्रैदेखि इच्छा थियो।
भित्रदेखि त्यो इच्छा पैदा भइरहेको। क खबाट लड्नुभएको थियो, यहाँ कबाट लड्नुभएको थियो।
कबाट
माफ गर्नुहोला, मैले अघिदेखि ख नै भनिरहेको छु, कबाट लड्नुभएको थियो। जसरी यहाँले क्षेत्र नम्बर कबाट निर्वाचन लडिरहँदाखेरि जनताको समर्थन र माया चाहिँ कतिको पाउनु भएको थियो?
हामीले धेरै ठुलो मतलब समर्थन र आकाङ्क्षा थियो। तर यहाँ के भइदियो भने तपाईँको फोरमले यति पैसै मतलब जुन हुन्छ नि तपाईँको, मलाई त लाग्छ भारतीय मतलब विस्तारवादीले चलखेल गरेर हामीहरू बोर्डरको चुनाव हारेको। किनकि जहाँ हेर्छु त्यो इन्डियन पैसा हरेक वार्डमा 20 लाख 25 लाख खालि इन्डियन, तपाईँको नेपाली एउटा पनि नोट छैन। जुन वार्डमा हेर्छु 50 लाख 25 लाख 30 लाख। त्यसपछि हामीले
रामबाबु सर, के यो चुनाव अहिले पैसामुखी भएको हो?
हो पैसा भएपछि चुनाव जितिन्छ भन्ने यो घटनाक्रमले हामीलाई देखाइदियो। हुन हामी जस्तो युवा जो अहिलेसम्म आफ्नो चरित्र कहीँ पनि हामीलाई म चुनौती दिन चाहन्छु, अहिलेसम्म सामाजिक मैले जहाँसम्म भलाइ गरेको छु, अन्याय कसैमाथि गरेको छैन, तैपनि मतलब सामाजिक दायित्व हुँदा पनि चुनाव हार्नको कारण पैसा हो।
भने पछाडि अब फेरि रामबाबू चौधरीले टिकट पाएको अवस्थामा जित्ने सम्भावना चाहिँ के छ त?
छ जित्ने सम्भावना अहिलेसम्म हामी जनताको घर दैलोमा पुगेको छु, जनताको हरेक सुख दुःखमा हामी सहभागी छु। हामीलाई आशा छ यो पालि डेउरा मतले चुनाव जितिन्छ भन्ने आशा मलाई लागेको हो एकदम।
त्यो विश्वास राख्नु भएको छ। किन एउटा कुरा स्पष्ट पारिदिनुहोस्, सत्य तथ्य यथार्थ बताइदिनुहोस् जनतालाई। तपाईँलाई यतिखेर विश्वदेखि लिएर नेपालभरिका हरेक जनताले हेर्दै हुनुहुन्छ, भनिदिनुहोस् रामबाबु सर, रामबाबू चौधरीलाई तपाईँको जनताले रामबाबू चौधरीलाई किन भोट दिने त?
मेन कुरा के भयो, जुन उम्मेदवार जितेर गयो, फोरम जितेर यहाँ गयो, 2 नम्बर प्रदेशमा उसको सरकार छ, तर यो 4 कमा तपाईँको कहीँ पनि एउटा पनि ठोस काम जुन हुनुपर्ने त्यो गरेको छैन। उसले जस्तो जितिसकेपछि अहिलेसम्म आएको छैन क्षेत्रमा। त्यसैले मलाई के आशा विश्वास छ, हामीहरू हारे पनि हरेक जनताको घर दैलोमा गएको छु। त्यसैले मलाई लाग्छ अबको चुनावमा जनताले नेकपा माओवादीलाई दोब्बर मतले जिताउँछ भन्ने मलाई आशा लागेको छ, विश्वास छ पुरै।
त्यो विश्वास छ तपाईँलाई? अब समग्र औरही नगरपालिकाको विकासको अवस्थामा पनि केही बोलिदिनुहोस् न त सर।
होइन, औरही नगरपालिकामा जुन विकास हुनुपर्ने त्यो भएको छैन।
मेयर साहब भन्नुहुन्छ नि मैले गरेको छु विकास भन्नुहुन्छ मेयर साहब।
छैन, मेयर साहेबले केही गरेको छैन।
म उमेरले भर्खर 33-34 को भएँ, युवा छु, म गरेको छु विकास भन्नुहुन्छ।
होइन होइन, उमेरैले युवा हुँदैन मान्छे, मानसिक रूपमा पनि युवा हुनु पर्यो, अलिकता ऊर्जावान पनि हुनु पर्यो। उमेरले त भन्छ, तर मेयर साहेबले जुन पूर्वाधार निर्माण होइन साफै त गरेको छैन मैले भन्दैन, तर जुन रूपमा गर्नु पर्थ्यो त्यो रूपमा गर्न सकेन। मतलब गरेको त छ, अलिअलि गरेको छ। जुन रूपमा युवा जस्तो उहाँ जस्तो उमेरको मान्छेले जुन पूर्वाधार, जस्तो मैले औरही बजारैको विकास भन्यो, औरही बजारमा 1 करोड रुपियाँ राखिदिँदा के हुन्थ्यो? स्वर्ग त हुन्थ्यो। बजार त ढलान सलान नाला साला भयो त बजारलाई के चाहिन्छ र? अहिले मैले त्यसको घरमा गएर छलफल गरेर ल यो पालि जति सक्छु म त्यति, तर 10 लाख 5 लाख पनि हालेन।
यहाँहरू पुग्नुभयो, प्रस्ताव लिएर पुग्नुभयो?
त्यसो किन गर्नुभयो उहाँले?
उहाँलाई लाग्छ मलाई यो के अरे औरीबाट मैले जुन अपेक्षा राखेको छु राजनीतिक रूपमा त्यो नहुन पनि सक्छ भन्ने, त्यसैले पूर्वाग्रही रूपमा उहाँले गर्न सक्नु।
माओवादी केन्द्रको मेयर भएको भए गर्नुहुन्थ्यो?
माओवादीको मेयर भयो भने त यो त बाबुरामको स्विजरल्यान्ड भन्छ नि, त्यस्तो यो स्विजरल्यान्ड यो नगरपालिका हुन्थ्यो, औरही बजारै होइन।
साँच्चै हुन्थ्यो रामबाबू सर?
साँच्चै हुन्थ्यो, किन श्रीपुरमा त्यति नै विकास हुन्थ्यो, कबलासा कटुवार हामीहरू पुरै आधुनिक किसिमले लैजान्थ्यो यसलाई। जस्तो हाम्रै मेयर तपाईँको भरत थापा हुनुहुन्छ, के अरे बागमती, हेर्नुहोस् न, देशमा उहाँको हाई हाई छ, कुनै रोडै छैन, यस्तो पिच छैन, सिँचाइको पनि त्यस्तै छ।
बागमती नगरपालिका।
उहाँले भन्छ मलाई टिकट पाए पनि नपाए पनि मैले इमान्दारतापूर्वक पार्टीको काम गरेको छु। उहाँ जस्तो देशमा सबै मेयरले सिक्नुपर्ने हो।
एउटा कुरा भनिदिनुहोस् रामबाबू सर, मैले यहाँलाई यो प्रश्न गरेँ, कहिलेकाहीँ माओवादीलाई आलोचना लाग्ने गर्छ, 17,000 मान्छेको छातीमाथि गोली चलाएर आएको मान्छे अथवा व्यक्तिहरू भन्ने किसिमको पनि एक किसिमको कुरा आलोचना आइरहेको अवस्था छ नि,
होइन, त्यो आलोचना युद्धै छ। मानौँ न गणतन्त्र ल्याउनको लागि आवश्यकता थियो थिएन, त्यो त इतिहासले पुष्टि गरेको छ।
त्यो आवश्यकता थियो?
जुन परिवर्तनले त्यो आफै देखाएर 17,000 मान्छे हामीहरू मात्रै मारेको छ र राज्यले पनि त 10,000 मारेको होला हो।
हो, राज्यबाट पनि त्यो भएको थियो।
त्यो त्यसैले त्यो अन्यथा हो। यो रगतले त गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता त यो रगतले ल्याएको हो नि। सुभाष चन्द्र बोसले तुम मुझे खून दो मैं तुम्हें आजादी दूंगा, यो त हुन्छ नि, यो त युद्ध हो। युद्ध भनेपछि क्रान्तिको लागि नयाँ निर्माण भइरहेको छ, सङ्घीयता आयो, सबैले आफ्नो आफ्नो अधिकार पायो, तैपनि जुन हुनुपर्ने त्यो भएको छैन।
क्रान्तिको लागि
हामीहरू अहिले पनि पहिला बन्दुकले हुन्थ्यो, अहिले ब्यालेटले हामी सङ्घर्षमा छौँ।
भने पछाडि एक किसिमको सङ्घर्षले ल्याएको उपलब्धि भन्ने बुझ्नुहुन्छ होइन?
उपलब्ध हजुर,
हिजो 2007 सालको प्रजातन्त्रको लागि जुन आन्दोलन होइन, लगायत 2046 सालदेखि 2036 सालका कुरा, 2046 सालका कुरा, 2062-63को आन्दोलन, यी सबै आन्दोलनले वास्तवमा जनताले सुख पाए त रामबाबू सर?
बिस्तारै बिस्तारै त पाइरहेको छ नि, भएको छ।
परिवर्तनको आभास भएको छ?
अहिले जे भएको छ यो हाम्रो आन्दोलनको then हो। यो जे जे भए पनि प्रचण्ड हाम्रो राष्ट्र नायक नेता हो। प्रचण्डको ऊर्जा अहिले पनि म हेर्छु, अहिले पनि उहाँ जे होस् जहाँ टेकिन्छ त्यहीँ पर्खिन्छ, यथास्थितिमा बस्ने मान्छे होइन। परिवर्तनको लागि जे पनि उहाँ गर्न तयार छ। जस्तो अहिले पनि म लिडरप्रति विश्वासमा छु, विश्वास गर्छु।
हिजोको अवस्थामा पार्टी एकीकरण हुँदा दुवै पार्टी एमाले माओवादी दुवै पार्टी एकीकरण हुँदाखेरि तपाईँहरू जसरी चुनाव लड्नुभएको थियो, अब त पार्टी फरक फरक भइसकेको अवस्थामा अलग अलग चुनाव चिन्ह लिएर अलग अलग धारामा बगिरहेको अवस्थामा अब माओवादी केन्द्रले चुनाव जित्ने सम्भावना देखिन्छ?
एकदम 100% छ। किनभने सबैभन्दा राम्रो हाम्रो विचार जुन छ नि, हाम्रो जुन एजेन्डा छ, विचार छ, यो विचारले गर्दाखेरि हाम्रो एजेन्डा मरेको छैन। हाम्रो जो के अरे विचार फरक थियो त्यो गयो, हाम्रो विचार जीवित छ। विचारले मान्छे बन्ने हो, विचारले राजनीति गर्ने हो। हाम्रो विचार ठिक भएपछि, नेतृत्व ठिक भएपछि अहिले पनि प्रचण्डले भनेको छ हाम्रो काठमाडौँ बस्दैन, हामी घर जनताको घर दैलोमा। अब उहाँलाई पनि एक धक्का लाग्यो, उहाँलाई पनि अब यो सङ्गठन बनाउनको लागि घर घरमा गएर जनतासँग वास्तवमा जे गर्यो यो हामीले समान्तीसँग गयो, प्रतिगामीसँग गयो, जनता माफ गरौँ भने त्यसपछि सङ्गठन त आफै बन्छ।
रामबाबू सर, यहाँले जुन समयदेखि राजनीतिमा हात हाल्नुभयो, जुन समयदेखि राजनीतिमा लाग्नुभयो होइन, त्यो समयदेखि अहिलेसम्म आफ्नो औरही नगरपालिकामा यहाँको समन्वय भएका कामहरू के के छन्?
हाम्रो मतलब म 2064मा म जेलबाट निस्क्यो। जेलबाट म 5 दाजुभाइ सबै आफ्नो आफ्नो हाम्रो पृष्ठभूमि व्यापार पहिला थियो, किसानी र व्यापार सबै आफ्नो आफ्नो। मैले विकास गर्दाखेरि एउटा प्रतीक्षालय जो बनाएको छु, त्यसपछि गाउँघरको काम हुन्छ, रोड सोड यताउता सामाजिक दायित्वको कामहरू गरेको छु आफ्नो नगरपालिकामा।
20औं वर्ष पछाडि भएको स्थानीय निर्वाचनमा आएका अहिलेका जनप्रतिनिधिहरू कस्ता छन् र उनीहरूले गरेका काम सन्तोषजनक छ कि छैनन् त्यो पनि जनतालाई बताइदिनुहोस्।
छैन, तपाईँको 19 वर्ष त सचिवैहरूले चलायो, त्यसपछि उनीहरूले के काम गर्नु र काम गरेको मलाई त एउटा पनि लागिरहेको छैन। ठोस यो औरही नगरपालिकैमा ठोस रूपमा काम गरेको छैन। अरूको कुरा तपाईँ 20 वर्ष यहाँको 20औं वर्ष मन्त्री भएको शरदसिंह भण्डारी छ। अहिलेसम्म ऐतिहासिक काम मेरो गाउँ हो, म यहाँ जन्मेको छु, म हुर्केको छु, एउटा ठोस काम उहाँलाई पनि म चुनौती दिन्छु, अहिले ठोस काम एउटा पनि देखाइदिनु। हामीहरूले त युवा बजेट पनि थिएन, सामान्य कामहरू गाउँघरको काम गर्यो, रोड सोड यताउता खोल्ने। त्यसपछि उहाँले त 19 वर्ष मन्त्री भयो, 19 चोटि मन्त्री भयो। अब मलाई लाग्छ 30-40 वर्षदेखि त उहाँ मन्त्री मन्त्री हो।
औरही नगरपालिकाको जनताले यतिखेर तपाईँको अन्तर्वार्ता हेरिरहँदा भोलि तपाईँलाई औरही नगरपालिकाका जनताले तपाईँको चुनाव चिन्हमा भोट हाल्दै गर्दाखेरि तपाईँले जितेको अवस्थामा तपाईँले गर्ने एउटा ठोस काम भनिदिनुहोस् औरही नगरपालिकामा।
मैले ठोस काम भन्ने पहिला शिक्षाको उन्नति गर्छु, पहिला यो नगरपालिकामा पुरै 100% शिक्षाको, त्यसपछि किसानको सिँचाइको पुरै व्यवस्था गर्छु, त्यसपछि रोड तपाईँको कहीँ पनि तपाईँको बालुवा उठ्दैन, सबैतिर पिच हुन्छ यो नगरपालिकामा।
गर्नुहुन्छ नि रामबाबू सर? यो रेकर्ड बसिरहन्छ।
हो, रेकर्ड बसिरहेको छ। त्यसपछि 5 वर्षपछि तपाईँ आउनु, 6 वर्षपछि तपाईँ फेरि मेरो इन्टरभ्यू लिनुहोस्, त्यसपछि थाहा हुन्छ वास्तविक रामबाबुले प्रतिबद्धता कुरो सही हो भन्ने तपाईँलाई लाग्छ।
रामबाबुले जे बोल्नुहुन्छ त्यो गरेर देखाउनुहुन्छ, त्यो प्रतिबद्धता होइन सर जनताको बिचमा?
गरेर देखाउँछ। हो, प्रतिबद्धता हो, प्रतिबद्धता हो।
ओके, ठिक छ। अब रामबाबु सर अन्तिममा छौँ, जाँदा जाँदै हामी यतिखेर अलिकति अहिलेको प्रसङ्गको कुरा पनि ठ्याक्कै जोडिहालौँ। यतिखेर कोरोना महामारीको फेरि दोस्रो चरणको केस सुरु हुँदैछ, दोस्रो चरणको रूप सुरु हुँदै गर्दा यतिखेर पश्चिमका धेरै जिल्लाहरू अतिग्रस्त छन् र केही समय पछाडि बिस्तार बिस्तार हाम्रै क्षेत्र हाम्रै जिल्लामा पनि कोरोना भयावह नहोला भन्न सकिँदैन। त्यो अवस्थामा अबको स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले के गर्नु पर्ला त तपाईँको विचारमा?
मेरो विचारमा सबैभन्दा त सचेत पहिला नागरिकलाई गराउनु पर्यो। बिना अति आवश्यक कामले बाहिर ननिस्कौँ, मास्क र सेनिटाइजर प्रयोग गर्नु पर्यो। र जस्तो विज्ञापन पुरै 2 नम्बर प्रदेशमा स्थानीय तहमा जस्तो आजदेखि तपाईँको मलाई लाग्छ स्कुलहरू पनि बिदा गर्यो, काठमाडौँमा 3वटा सेड्युल बसेर 2 दिनको टाइम दिएको, त्यसपछि पुरै लकडाउन गर्ने छ। मलाई के लाग्छ अब आफै जनता
लकडाउन नै कोरोना रोक्ने उपाय हो त रामबाबु सर?
होइन, केही हदसम्म त त्यो पनि हो, तर पुरा जनता त आफू सचेत हुनु पर्यो नि। त्यस
लकडाउनले सामान्य जनताहरूलाई लगायत धेरैलाई असर त गर्ला नि, उनीहरूको जीविकोपार्जनदेखि लिएर दैनिक क्रियाकलापमा समस्या त होला।
गर्छ, तर मृत्युभन्दा त के त्यो मतलब काट्नुभन्दा हो त्यो मलाई लाग्छ आफै अब आफै दिल्लीको स्थिति हेर्दा भयावह स्थिति छ, त्यो हेरेर पनि अति आवश्यक बाहेक ननिस्किँदा ठिकै हुन्छ, नजानु होला।
भनेपछि मर्नुभन्दा बौलाउनु निको भयो, भिडभाडमा पनि नजानु होला होइन, यही तपाईँ अनुरोध गर्न चाहनुहुन्छ र विशेष तपाईँ आफै पनि सचेत हुनुहुन्छ भन्ने एउटा दूरी कायम गरेर हामी कुराकानी गरिरहेका छौँ होइन।
यही हो, दूरी कायमै गरेको।
यो हिसाबले गर्दा पनि यहाँ सचेत हुनुहुन्छ भन्ने हामीले एकदम यहाँले पनि अन्यलाई पनि यो जानकारी गराउनुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। जाँदा जाँदै अन्तिममा सुन्दर नेपाल.कम युट्युब मार्फत विश्वको 50वटा देश, त्यसै गरी नेपाल अधिराज्यभरि, त्यसै गरी औरही नगरपालिकाका विशेष त तपाईँका आदरणीय जनताहरू औरही नगरपालिकाका जसले तपाईँलाई भोट दिएर चाहिँ तपाईँप्रति आस्था विश्वास जमाउनु भयो, त्यसै गरी फेरि पनि निर्वाचनमा तपाईँले टिकट पाएको अवस्थामा तपाईँ निर्वाचन लड्नुहुन्छ, त्यतिखेरको समयमा पनि तपाईँलाई साथ समर्थन गर्नुहुने आदरणीय तमाम जनतालाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ प्लिज।
मैले यही सबै जनतालाई यो आग्रह गर्न चाहन्छु, अहिले कोरोनाको महामारी छ, तपाईँ घरबाट ननिस्किनु, अति आवश्यक भए मात्रै निस्किनु, मतलब आफू बचाऊ अरूलाई पनि बचाऊ, यही भन्दै म आफ्नो यही।
हस्, धन्यवाद। दर्शकहरू, विशेष त रामबाबू चौधरी जो प्रदेश सभा सदस्यको लागि महोत्तरीको क्षेत्र नम्बर 4 कबाट उहाँले प्रतिनिधित्व गर्नुभएको थियो र विशेष त यो अन्तर्वार्ताको सिलसिलामा केही त्रुटि भएको भए पनि यहाँहरूले त्यसलाई एकदमै राम्रो र यसलाई अझ विस्तृत रूपमा यहाँहरूले विशेष त यो अन्तर्वार्तालाई महत्त्वपूर्ण लिनुहुन्छ भन्ने अपेक्षासहित म पवन घिमिरे पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।